हुँदै गर्दाखेरि यसपटक मैले त छोटकरीमा आज परिचयको क्रम।
मलेसियाको रातो च्याउको सामान लिएर ऊ अहिले विश्व बजारमा हिँडिराखेको छ। अब इन्डियाका भेस्टिज भन्ने कम्पनीहरू होइन, हेल्दी लिभिङ भनेर उनीहरू विभिन्न किसिमका नाम राखेर इन्डियाका प्रडक्सनहरू पनि लिएर हिँडेका छन्। अरू ट्रेडिसनल मार्केटका अब डाबर, पतञ्जलि, युनिलिभर त यी त हुँदै भए, र यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीका पनि एकले अर्कालाई भन्दै भन्दै सिफारिस पद्धतिको व्यापार गर्दै डिएक्सन शैलीमा संसारभरि अहिले एकदमै सुपरहिट भएको व्यवसाय हो यो प्रत्यक्ष व्यापार भन्ने। हाम्रो नेपालमा चाहिँ कानुनले व्यवस्थापन नगरेको हुनाले कोही आउँछ अलिअलि गर्छ, फेरि राज्यले बन्द गरिदिन्छ, भाग्छ। कोही आउँछ उही एमवे, गोल्कोय, सहरबो, युनिटी के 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 भन्दै भन्दै हामी त विभिन्न किसिमले यहाँ चाहिँ ठगी साबित भएको छ नि त। यो त चाहिँ सरकारले एकदमै राम्रोसँग गहन तरिकाले यसलाई अध्ययन गरेर 2074 सालको आश्विन 24 गते व्यवस्थापिका संसदले यसको लागि, यस्तो खालको व्यापारको लागि ऐन बनायो र 2076 सालमा नियमावली बनाएर र राष्ट्र ब्याङ्कलाई जिम्मा दिएको छ। यसको चाहिँ सामानको बिक्री वितरण भएको हुनाले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई निगरानी गर्ने गरी लाइसेन्स लिएर जसरी जसरी त्यो ब्याङ्क बिमाहरू चलेका छन् त्यसै गरी यो पनि चल्नुपर्ने, कानुन सम्मत हुनपर्ने, पारदर्शी हुनपर्ने, एउटा सामान कसैले बेच्छ र कसैले किन्छ भने पनि भ्याट बिल काटिनुपर्ने होइन, 100 रुपियाँ 2 रुपियाँ कसैले कमाउँछ भने पनि ट्याक्स तिरेर मात्रै खानुपर्ने। त्यो ट्रेडमार्क चिन्हहरू लिएर एउटा चाहिँ एकदमै हाम्रो यहाँ पढेर दिग्गज भएको व्यक्ति गएर डाबरमा काम गरेको केमिस्ट एकजना डाक्टर सुदीप रेग्मी, उहाँलाई ल्याएर फेरि फिर्ता ल्याएर हाम्रो कम्पनीमा ल्याएर हामीले अहिले चाहिँ नेपाली उत्पादन संसारभरि लान सकिने खाले बनाइसकेका छौँ। र सरले भनिहाल्नुभयो उहाँ चाहिँ किन आउनुभएको यो फिल्डमा भन्ने कुरो उहाँले भन्नुभयो। माहुरीजन्य वस्तुबाट मान्छेको उपचार विभिन्न रोगका जस्तासुकै रोगको पनि उपचार माहुरीजन्य वस्तुबाट हुँदो रहेछ। अहिले नेपालभरि सबैभन्दा बढी माहुरीजन्य वस्तुबाट मान्छेको उपचार गर्ने मान्छे उहाँ नै हो। माहुरीजन्य वस्तुबाट जस्तासुकै घाउ हस्पिटलले यो काटेर फाल्नुपर्छ भनेका घाउ पनि सन्चो बन्छन् होइन। अब सुगर, प्रेसर, यी सामान्य यी हामीले जानेका रोगहरू, अहिले चर्चित रोगहरू त यिनीहरू त उहाँले निर्मूलै पार्नुहुन्छ। पहिला पहिला हामीले जानी नजानी होइन, अब वैज्ञानिकहरूसँग सिकेर हामीले गरेका थियौँ भने अहिले त अब उहाँहरू एक्सपर्टै आइसक्नुभयो। र अहिले सरहरू जस्तो मान्छेले पनि यसमा चाहिँ आउँदाखेरिमा र अहिले हामी चाहिँ नेपालभरि हिँड्दाखेरिमा तलतिरका यो हिँड्न सजिला भागहरूमा हाइवेतिर त हामी त सहजै रूपमा त्यता चाहिँ उ गरियो, स्थापित गरिहाल्यो। र धनकुटातिर होइन, अब पाँचथरतिर ताप्लेजुङतिर पनि पुगेको छ यो युटन छ्याप्ती छ त्यतातिर। त धनकुटामा चाहिँ यसलाई हामीले स्थापित गर्न सकिरहेको थिएनौँ। ठ्याक्क अहिले म्याडमलाई म विशेष धन्यवाद दिन चाहन्छु। कोकिला म्याडमले गर्दाखेरिमा चाहिँ यहाँ आएर ल है सर यो अभियान राम्रो अरे, यहाँ उहाँले बुझ्नुभयो पहिला, बुझिसकेपछि होइन यो त राम्रो हो त, हाम्रोमा किन स्थापित नगर्ने त, यो बत्ती मुनिको अँध्यारो जस्तो त यति नजिकै छ होइन, यहाँ भएर पनि हामीले चाहिँ यसलाई स्थापित गर्नुपर्छ भनेर म्यामले चाहिँ साथ दिइसकेपछि अस्ति एउटा ठुलै केन्द्रीय कार्यक्रममा पनि पुग्नुभयो म्याम। त्यहाँ देशैभरिका चाहिँ साथीहरू कस्ता कस्ता व्यक्तिहरू यसमा आबद्ध हुनुभएको छ त नि, कस्ता कस्ता व्यक्तिले यसलाई सपोर्ट गर्नुभएको छ भन्ने कुरो देखेर नै आउनुभयो, हेरेर नै आउनुभयो। राज्यको चौथो अङ्गले चाहिँ अब पत्याइसकेपछि अब धनकुटा पनि जम्छ भन्नेमा हामी विश्वस्त थियौँ। त्यहीँमाथि पनि हजुरहरू जस्तो मान्छेहरूसँग पहिलो भेट गर्न पाइयो। पहिला पहिला नआएको त होइन, यतातिर हामी धेरैचोटि आयौँ, मै पनि आएँ, 4-5 चोटि आएँ।
व्यावसायिक रूपमा नगरे तापनि आफ्नो प्रयोजनको लागि चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ प्रयोग भइरहेको छ क्या। प्रत्येक घरमा हेर्ने हो भने हाम्रो चाहिँ खाल्डे पानी चाहिँ।
विश्वले अपनाएको माहुरीजन्य उपचार होइन, संसारका मान्छेहरू रोगी बिरामी उपचार मौरीले खाने चिज हुँदो रहेछ। रानी खुराक भन्छौँ हामीले नेपालीमा त्यसलाई। विदेशीहरूले रोयल जेली, कोलेस्ट्रोल, शरीरमा जेसुकै बिमार छ माहुरीजन्य वस्तुबाट उपचार हुँदो रहेछ। त्यसका एपिथेरापी हस्पिटलै हुँदो रहेछ। हामीले त्यो कपी गरेर ल्याएर नेपालमा अहिले स्थापित गरेका छौँ। र अनि त्यसपछि त्यो माहुरीले घारमा लिप्ने पोत्ने गरेको त्यो चोप, एन्टिब्याक्टेरियल, एन्टिभाइरल, अब डक्टरको अगाडि मैले के कुरा गरेँ।